अनि आज हामी सिन्धुली जान लाग्छौँ। अनि किन जान लाग्छौँ, के को लागि जान लाग्छौँ, त्यो त सबै हजुरहरूले थाहा पाइहाल्नुहुन्छ सबै हेरेपछि। त्यही हो साथीहरू, अनि अब चाहिँ रेडी हुन्छ।
शुभयात्रा अरे, शुभयात्रा।
राति सुत्ने बेला चाहिँ केटाकेटीहरू चाहिँ अरू त त्यस्तै हो अरे।
अनि ख्याल गर्नुहोस्।
ब्यागमै छ। बाटोमा खानालाई रोटी हालेको छ गाइज। ग्यास्ट्रिक पीडितहरू हौँ हामी यहाँ, बाटोमा रोटी खानुपर्छ।
नम्बर वानमा नम्बर भुस सगुन केसी भुस, आमा छोरीले भुस बाँड्ने भुस बाँड्ने। कस्तो दामी भएछ हजुरबा, दामी भएछ, राम्रो भएछ।
हजुरबाले औँला झारेर ल्याउनु भयो हाम्रो लागि। 10 बजिसक्यो, तर 10 बजे चिया खानु पऱ्यो नि होइन।
अनि आउने बित्तिकै मैले मैले बनाएको त्यो चिया दिएँ, कस्तो मिठो लाग्यो कि त्यो चिया।
ल चियर्स, चियर्स गरौँ, चियर्स गरौँ। हेलो एभ्री वान, नमस्ते, welcome and welcome back to my channel. खोइ छोरीले हेलो भनेको। छोरी र म हामी सबैजना उठिसक्यौँ। हामी फ्रेस चाहिँ भएको छैन, म नुहाइसकेँ। अनि अब चाहिँ ए फ्रेस चाहिँ भएको छैन अरे, फ्रेस चाहिँ भइसक्यौँ। अनि अब चाहिँ रेडी चाहिँ भएको छैन, अब चाहिँ रेडी हुँदैछौँ। अनि आज हामी कहाँ जाँदैछौँ छोरी? भन्छ न, छिटो भन न, छिटो हो भन न।
डका जाने होइन, सिन्धुली। सिन्धुलीमा को छ छोरी?
आज हामी सिन्धुली जाँदैछौँ गाइज, डका।
सिन्धुलीमा को छ छोरी तिम्रो?
को हो सिन्धुलीमा?
तिम्रो बा हुनुहुन्छ।
बा, छोरीको बा हुनुहुन्छ अरे। अनि आज हामी सिन्धुली जान लाग्छौँ। अनि किन जान लाग्छौँ, के को लागि जान लाग्छौँ, त्यो त सबै हजुरहरूले थाहा पाइहाल्नुहुन्छ सबै हेरेपछि। त्यही हो साथीहरू, अनि अब चाहिँ रेडी हुन्छौँ। दिदी त रेडी हुँदै हुनुहुन्छ, भिनाजुले चिया पकाइदिँदै हुनुहुन्छ, अनि म पनि रेडी हुन्छु। ड्रेस त लगाइसकेँ, मेकअप हल्का गर्छु अनि जानुपर्छ।
शुभयात्रा अरे, शुभयात्रा।
राति सुत्ने बेला चाहिँ केटाकेटीहरू चाहिँ अरू त त्यस्तै हो अरे।
अनि ख्याल गर्नुहोस्।
ल यो भिडियो मार्फत म सबैलाई पठाइदिन्छु, अस्मा दिदीलाई पनि पठाइदिन्छु याद गराउनलाई। भन्नुभयो केही अस्मा दिदीलाई?
होइन, भन्नु केही छैन। शुभयात्रा।
हस्, धन्यवाद भिनाजु।
राति सुत्ने बेला विचार गर्नु।
Bye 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 bye.
ल जाइ, चाबी एउटा हजुर राखिदिन्छु, एउटा
Have a nice day.
हस्, thank you भिनाजु। ल बाई।
चाबी एउटा हजुर राख्नु, एउटा
Have a nice day.
हस्, thank you, thank you.
दादा राखिदिन्छ। त्यसै के भयो भने फोन गर्नु ल, बस्नु होला।
ल गयो है भिनाजु, लाग्यो होइन त,
जाने हिँड्ने बेला ज्याकेट पनि एउटै छ।
अनि के भएको ज्याकेट एउटै त के गर्ने? ल गाइस, हामी लागेको गयौँ सिन्धुली। यस्तो अँध्यारो छ बाहिर।
सिन्धुलीको बसमा
फर्स्ट टाइम जाँदैछु म पूर्वतिर। ल है गाइज, लाग्यो। उता अगाडि चाहिँ भिनाजु र छोरी जानुभएको छ अगाडि, भिनाजु लिएर। अनि अगाडि उता पुग्नुपर्छ कि हामी त बसहरू चल्ने ठाउँमा सुनसान छ। चिया खान भ्याएन नि मैले। अह रोटीहरू कहाँ हालिस्? ब्यागमै छ। बाटोमा खानालाई रोटी हालेको छ गाइज। ग्यास्ट्रिक पीडितहरू हौँ हामी यहाँ, बाटोमा रोटी खानुपर्छ। बिहान 4 बजे उठेको साथीहरू, नुहाउनु पर्यो, नुहाइ धुवाइ गरेर यताउति गरेर अनि रोटीसोटी पकाएर दिदी म गएर सबै काम गरेर निस्केको। यहाँ कुरिरहेछ बाटोमा होइन। आश्रिया के गरिरहेछौँ रे हामी? के गरिरहेछौँ हामी? बस कुरिरहेछौँ गाइज। अहिले चाहिँ यहीँ छौँ। यो के हो यो पेट्रोल पम्पनिर यहाँ बस कुर्नु पर्दो रहेछ, यहाँ कुर्दैछौँ। अनि त्यही हो। हजुर भिनाजु त गाडी हेर्नलाई हो क्या?
पाइएन नि।
हो ल गाइज, हामी चाहिँ गाडी चढ्यौँ अनि अब सुरु जाने हो। यताउति गर्दै 6:30 7 बज्न लागिसक्यो। अब कति बजी पुगिन्छ होला?
जाने हो र स्टार्ट
टाइम लाग्छ अरे गाइज। ल बाई बाई। अब सुत्दिने हो है त। अब जहाँ रोक्छ त्यहाँ मात्र म भ्लग बनाउँछु। अब सुत्छौँ हामी सबैजना। नुनु गरौँ है हामी। हस् हस्, के हस् भने खोइ।
सगुन केसीकी छोरी भुस, सगुन केसी भुस, आमा छोरीले भुस बाँड्ने भुस बाँड्ने।
गाइज गाह्रो भयो मलाई त लास्टै। प्लास्टिक यस्तो गाह्रो भयो साँच्ची मलाई। साँच्ची भुँडो लिएर आएको के बाटोमा अरू भएर। My God, लास्टै गाह्रो भयो। अहिले खाजा खाने ठाउँमा छौँ। अनि मलाई त कस्तो गाह्रो भएर भमिट पनि भयो क्या, एकदमै गाह्रो भयो। हो र, हामी चढ्नुपर्छ।
साधन भएको मान्छेले चढाउनु, आफ्नो गाडीको नम्बर राखेर चढाउनु।
हो र। गाइज, हामी बाटोमा छौँ। यतापट्टि दिदी हुनुहुन्छ, दिदी यता खाँदै हुनुहुन्छ। दिदी चाहिँ मजा, दिदी चटपटे खाँदै हुनुहुन्छ। छोरी र म यता छौँ। छोरीले पनि खाँदैछिन्। कस्तो छ चटपटे? मिठो छ र? होइन होला। अघि चाहिँ यस्तो गाह्रो भएको थियो, अनि अहिले चाहिँ उसमा फ्रेस छु। अनि जाँदैछौँ अब चाहिँ। घरबाट रोटी पकाएर ल्याएको थियो गाइज, रोटी खाएँ, मिठो भयो रोटी। अनि म फ्रेस भएँ है त साथीहरू। बिहान 4 बजे उठेर रोटी पकाएको गाइज हामीले, बुझ्नुभयो? बाटो खान मिठो लाग्दैन, के गर्ने, बनाउनै पर्यो, खानै पर्यो, होइन त सिरु? चटपटे मिठो छ। गाइज, यो चाहिँ सिन्धुली गढी हो। हामी चाहिँ अहिले सिन्धुली गढी आइपुग्यौँ। मलाई त गाह्रो भइसक्यो, एकैछिनमा गाह्रो हुन्छ, एकैछिनमा अप्ठ्यारो हुन्छ। सिन्धुली गढीको सुन्तला मिठो, सुन्तला फेमस रहेछ कि यहाँ चाहिँ। हामी चाहिँ अहिले यहाँ सिन्धुली डका पुग्यौँ होइन, अब घरसम्म जाँदैछौँ। दिदी छोरी, ए दिदी बिस्तारै हिँड्नु। ल पुग्यो है, यहाँ त तोरी उखाल्ने बेला भएर रहेछ गाउँमा। पुग्यो, आइपुग्यो, आइपुग्यो। ल है, आइपुग्यो हामी।
दिदीको लागि के ल्याएछ हेर है त।
अमला, दिदीको लागि अमला।
किनेको उसलाई गाह्रो भयो भने।
किनेको?
बाबालाई नमस्ते गर्छु बाबा। बुढालाई नमस्ते गर्छु। बा, नमस्ते भन, नमस्ते भन। त्यहाँ चिप्लिँदो रहेछ है, मेरो खुट्टा कस्तो चिप्लियो।
आसिया को आयो हेर त।
कस्तो दामी भएछ हजुरबुवा, दामी भएछ, राम्रो भएछ।
हजुरबा चाहिँ अमला टिप्न जानुभएको छ। अघि हामीले अमला टिपेर खायौँ भनेको थियौँ कि, किनेर खायौँ भनेको। उहाँ बुवाई पुगिसक्नुभयो अमला टिप्नलाई अमला बारीमा। हजुरबाले अमला झारेर ल्याउनु भयो हाम्रो लागि, आउन नपाइकन। आमा आमा रोगी बाबा यो दौडी हेर त, ल हेर दुरी।
कसले यिनीहरूले पिट्यो हो?
केही यति माया गरेको।
सबलाई पिट्ने है त।
ऊ त्यो चाहिँ सिजना केसीहरूको घर, दिदीहरूको घर है यो चाहिँ। अनि रमाइलो रहेछ है, डाँडा काँडा हरियाली रहेछ यो ठाउँ त, पहाड। अब यो घर कोही बस्दैन, कस्तो राम्रो घर रहेछ। यो कसको घर हो? कसको? बा। यो घरमा मान्छे कोही छैन। दिदीहरूको घर। यो घर कोही छैन, चाबी लगाएको।
मेरो नातिनी आएर बस्छ भनेर बनाएको नि त।
यो चाहिँ पहिला काठमाडौँ जानुभन्दा पुरानो घर हो। हुन त अझै पनि नयाँ छ यो घर। गोठहरू, घरहरू होइन, गाउँको राम्रो छ दिदीहरूको। गाइज, हामी चाहिँ सिजना केसीहरूको पुरानो घर हेरेर आइपुग्यौँ।
कस्तो लाग्यो?
राम्रो भयो तर त्यो घर मलाई ठुलो के, घर पनि ठुलो के, दुई तले रहेछ, काठको घर पनि दुई तले घर, राम्रो घर। मलाई चाहिँ यो घर पनि लास्टै मन पऱ्यो यार, कति सफा, कति राम्रो, कत्रो ठुलो के है घर पनि, स्पेस पनि कत्रो।
गाइज, ऊ त्यहाँ चाहिँ बाबा मम्मी तोरी उखाल्दै हुनुहुन्छ। यो सबै दिदीहरूको बारी है यो चाहिँ। अनि यहाँ तोरी उखाल्दै हुनुहुन्छ। अहिले तोरीको सिजन हो, त्यही भएर। यो मामा घर, दिदीको मामा घर। घर त तपाईँहरूले देखिसक्नुभयो अघि नै, ऊ त्यहाँ हो दिदीको घर चाहिँ। मलाई चाहिँ यस्तो पाहाडहरू देखेर रमाइलो लागिरहेछ, किनभने चाहिँ हाम्रो घरतिर यस्तो पाहाडहरू देखिँदैन। त्यही भएर गाइज, आफूले कहिले पाहाड नदेखेको मान्छे, गाउँमा बसेको मान्छे पाहाड देख्दाखेरि। हँ?
गुने कति रोको है?
सबैजना यहाँ बस्छन्।
यो चाहिँ पुरानो घर होइन पहिलाको?
होइन, पुरानो घर होइन।
कसको यो चाहिँ? ए, पनि नयाँ घर हो? पहिला चाहिँ यो घरभन्दा पुरानो भन्न खोजेको।
म यहीँ छु मामा।
ल साथीहरू, हामी यसरी बसिरह। ओए, रतन भन्छ त्यसले त।
दादा भन्, बडे भन्छ।
चिन्ना जाऊ, चिन्ना जाऊ। जाऊ मट्याङ्ग्रो। छिटो, ल, ल। बिस्तारै तान, बिस्तारै तान, बिस्तारै तान, दिदी तानी, ल, नाच। ल, नाच। बस्नुहोस् भनेर नाच। नाच्यो, नाच्यो। कहाँ छ र सेतै छ। नाच न। नाच छिटो समृद्धि। नाचगान चलिरहेछ गाइज यतै। ए, हामी हेरेको हेरेमा नाच्दैन। अनि म चाहिँ यहाँ पुरा आनन्द लिइरहेको छु यहाँ बसेर भ्यू हेर्दै यता बाहिरको। यस्तो छ गाइज, रमाइलो छ। गाइज, म चाहिँ अहिले ड्रोन उडाउँदैछु होइन। कहाँको मेरो ड्रोन उडिरहेको? ओइ, उता उडि, ओइ, उता नजाऊ। अनि यहाँ उडाउँदैछु, अनि केटाकेटीलाई चाहिँ खुब रमाइलो भइरहेछ। म भ्लग पनि बनाइरहेको छु यतापट्टि। Hi guys, hello, hello, hello. खोइ हेलो गरेको खोइ त? हेलो। गाइज। के गरेको दिदी त्यो नङ देखाएर चाहिँ? ल, हामी शर्मा दिदीसँग चाहिँ बल्ल भेट भएको, बिहान पार्लर गएर बल्ल आउनु भएको छ। बिहान 6 बजे गएको मान्छेहरू। खोइ हातहरू देखाउनु त, ल नङ देखाउनु त। ल शर्मा दिदीको नङ हेरौँ, my God, टल्केको। ल अब अस्मा दिदीको नङ हेरौँ त। My God, गाइज हेर त यहाँ नङ मान्छेहरूले आमामामामा राम्रै भएर बिहे लागेछ।
मेरो फर्स्ट टाइम है यो चाहिँ।
बेहुलीको यतापट्टि, बेहुलीको यता।
सबले के भन्छ, बेहुलीको दिदी बहिनी भएपछि हाल्नु परिहाल्छ नि दिदी, हाल्नु हाल्नु भन्छ।
त्यही साथीहरू, म चाहिँ भिडियो त बनाउँदैछु। यस्तो छ साथीहरू, हामी चाहिँ अहिले बसिरहेको छौँ, गफ गरिरहेको छौँ, खाना खाएर बसिसक्यौँ। दिदीहरू ढिलो आउनुभएको भएर भेट चाहिँ अघि भर्खरै भएको हो। अब यहाँ पैसाको नि हिसाब किताब हुँदै है साथीहरू। चिया, चिया गाइज, राति 10 बजिसक्यो, तर 10 बजे चिया खानु पऱ्यो नि। ल चियर्स, चियर्स गरौँ, चियर्स गरौँ।
कस्तो मिठो लाग्यो।
ल ल ल guys, cheers, cheers guys. राति 10 बजे चिया खाँदैछौँ साथीहरू।
ए साँच्ची रमाइलो।